हेलो नमस्ते। अहिले चाहिँ हामी चाहिँ सुन्दरीजल जाँदै हो। बाटोमा ठ्याक्कै कहाँ पुग्यौँ हामी भन्ने कुरा चाहिँ थाहा भएन। जोरपाटी चाहिँ कट्यौँ, नयाँ पाटी पुग्यौँ। हेर्दै गर्नुहोला हजुरहरूले हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोला। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। जाँदैछु। अघि कहाँदेखि 3 किलोमिटर अरे पछाडिदेखि हो। भिडियो धीरे धीरे जाँदैछु, हजुरहरूले हेरिदिनु होला। सरर कुमारी बेनीको होस आयो, जाउँ हिँड पोखरा माया भर पर्दो को छ र। बाटो पनि राम्रो रहेछ त्यो, तर पानी चाहिँ पर्न लाग्छ लागेको छ, पुरा कालो न कालो भइरहेछ। अब चाहिँ हामी सुन्दरीजल प्रवेश गरेको अवस्था जस्तो लाग्यो। पहिलोचोटि आएको, त्यही भएर केही पनि थाहा भएन हो कि यस्तो चाहिँ लाग्यो जे होस्। अब बाइकहरू राख्ने ठाउँ चाहिँ कहाँ होला नि, हो कि यस्तो लाग्यो। पुरा खोलाहरू रहेछ नि तल। अब चाहिँ हामी सुन्दरीजल नै आइपुगेको रहेछ। खोला चाहिँ तल यस्तो छ, बाटो चाहिँ यस्तो। बाइक चाहिँ यहाँसम्म मात्रै हो। कत्रो पानी हो, आमामामा खोला त। यो चाहिँ माथि सुन्दरीजलको झरनाको पानी आएको रहेछ। धेरै राम्रो रहेछ जे होस्। झरना जान त अझै लाग्छ अरे टाइम चाहिँ, यहाँबाट 20-25 मिनट जस्तो। फेरि माथि टिकट काटेर अनि जानुपर्छ अरे, चेकिङ हुन्छ अरे माथितिर, आर्मीहरूले चेक गर्ने। गणेश भगवान्, ठुलो पानी रहेछ हौ यता। अरू सबैजना मान्छेहरू स्विमिङ गर्दै हुँदो रहेछ। अरूको फोटो लिने कुरो त भएन। पानी चाहिँ हेर्नु होला हजुरहरूले।
दर्शकबिनहरू, यो चाहिँ सुन्दरी जल रहेको छ। यो सुन्दरी जल बगिरहेको छ। अब हामी चाहिँ मासतिर झरनातिर गइरहेको छौँ। यो छन् ठुला ठुला ढुङ्गाहरू छन् रहेको छ। यो सुन्दरी जल बगिरहेको छ तलतिर देख्न सक्नुहुन्छ। यो चाहिँ सुन्दरी जल, ठुला ठुला ढुङ्गा देख्न सक्नुहुन्छ। यो चाहिँ घर जत्रो जत्रो ढुङ्गा देख्न सक्नुहुन्छ। तलतिर सुन्दरी जल बगिरहेको छ। ल हामी चाहिँ उकालोबाट आउँदैछौँ, तल भिरको बाटोमा रहेको छ। दाइ पनि आउँदैछ लट्ठी टेक्दै। दर्शकबिनहरू, हामी चाहिँ सुन्दरी जलको झरनातिर गएर छौँ। यहाँ अब उकालोमा चाहिँ हरियाली वन जङ्गल रहेको छ। यता तलतिर बाटो, तल पनि अङ्कल आउँदै हुन्छ। अलिक उकालोमा चाहिँ सास बढिरहेछ दर्शकबिनहरू। तपाईँहरू पनि सुन्दरी जल झरना आएर घुम्न सक्नुहुन्छ। बाटो चाहिँ बाइक चाहिँ तलै पार्किङ गरियो। अब हिँड्दै हामी चाहिँ गएर दर्शकबिनहरू। सङ्गीता म्याडम चाहिँ अगाडि चाहिँ हिँडिराख्नु भएको छ। अब दर्शकबिनहरू, हामी चाहिँ उकालो बाटो गइरहेको छौँ।
सफाइ छ कि छैन है? सफाइ छ कि छैन है?
अब चाहिँ हामी करिब झरना पुग्न लागेको छौँ। यो पानी चाहिँ
खाने हो?
खाने हुन्छ, खाँदा हुन्छ। सङ्गीता म्याडम चाहिँ पानी खानु। यो चाहिँ ढुङ्गाबाट त आएको प्योर पानी हो, यो चाहिँ शुद्ध पानी हो।
तपाईँ खानु न।
अब हामी झरना पुग्न लागेको छौँ। अब दर्शकबिनहरू, अब माथिल्लो झरनातिर गएर अब झरना पुगेर चाहिँ तपाईँलाई चाहिँ भिडियोमा जोडिन्छ, दर्शक हेर्दै गर्नु होला। यो सुन्दरी जल बगिरहेको छ दर्शकहरू। यो सुन्दरी जल माथितिर चाहिँ हरियो वन जङ्गल रहेको छ। यो सुन्दरी जल बगेर तलतिर गएको छ। दर्शक पनि यो चाहिँ ओडार देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ ओडार रहेको छ। यहाँ चाहिँ माथि चट्टान भएको छ, ढुङ्गा रहेको छ। तल चाहिँ ओडार देख्न सक्नुहुन्छ दर्शकहरू। हजुर दर्शकबिनहरू, हामी चाहिँ यो सिँढी सिँढी चाहिँ चढेर चाहिँ झरनातर्फ गइरहेका छौँ। विभिन्न चाहिँ चट्टानै चट्टान देख्न सक्नुहुन्छ। यो चट्टानै चट्टान रहेको छ। माथितिरबाट चाहिँ कोही साथीहरू चाहिँ घुमेर झरिरहेको छ। हामी चाहिँ झरना पुग्न लागिसकेको छौँ, हेर्दै गर्नु होला। झरना पुगेको छ। झरना देख्न सक्नुहुन्छ। पानी पनि बगिरहेको छ। यो चाहिँ सुन्दरी जल झरना रहेको छ। यहाँ पानी चाहिँ फोर्सले चाहिँ यहाँ हानिरहेको छ पानी चाहिँ यो देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले पानी परेर डिस्टर्ब गरिरहेको छ।
त्यो चाहिँ मन्दिर, सुन्दरीजलको मन्दिर, सुन्दरीजलमा पनि मन्दिर रहेछ है।
ल यो चाहिँ सुन्दरी जलमा रहेको चाहिँ शिवजीको चाहिँ यहाँ लिङ्ग रहेको छ, शिवजी लिङ्ग रहेको छ। त्यसमा चाहिँ हाम्रो सङ्गीता म्याडमले चाहिँ पानी जल चढाइराख्नु भएको छ। दर्शकहरू, यहाँ चाहिँ हामी सुन्दरी जलमा रहेको चाहिँ शिव लिङ्गमा चाहिँ जल चढाइँदैछ। त्यसपछि हामी चाहिँ माथितिर पोखरीतिर जान्छौँ दर्शकहरू। हामी चाहिँ अहिले यहाँ रहेको चाहिँ शिव मन्दिरमा दर्शन गर्छौँ। माथितिर चट्टानै चट्टान देख्यो, यो चट्टान मुनि चाहिँ रहेको छ। यहाँ माथितिर चट्टानै चट्टान रहेको छ। तर आज दर्शकहरू हामी चाहिँ अहिले सुन्दरी जल घुमेर फर्किँदैछ दर्शकहरू। पानी पऱ्यो, अलिक थोरै डिस्टर्ब गर्यो। आजको भिडियो चाहिँ तपाईँलाई जोडेर देखाउँदैछु दर्शकहरू। आजको भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गरिदिनु होला दर्शकहरू।
सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनु होला। अब केही गल्तीहरू भयो हजुरहरूले कमेन्टमा भनिदिनु होला। हामी चाहिँ अब त्यति साह्रो केही थाहा छैन, हामीलाई राम्रोसँग एडिटिङ गर्न पनि आउँदैन। हजुरहरूले राम्रोसँग कमेन्टमा भनिदिनु होला, केही कमी कमजोरीहरू होला हाम्रो होइन। हामी बिस्तारै सुधार्दै जानेछौँ। अब सुरु सुरुचोटिमा खासै केही थाहा छैन, त्यही भएर आज चाहिँ सुन्दरीजल घुम्नु आएको। धेरै ठुलो पानी पनि पऱ्यो अनि बाढी पनि आयो, त्यही भएर हामी चाहिँ राम्रोसँग नघुमिकन फर्केको। त्यही भन्दै आजलाई बाई बाई गर्न चाहन्छु हजुरहरूलाई।
आजलाई बाई, पछि अर्को भिडियोमा जोडिन्छु दर्शकहरू। आजलाई चाहिँ यो भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त धन्यवाद।